सरकारले हचुवाको भरमा कुनै पनि निर्माण कार्यको निर्माण अवधिको 50% भन्दा बढी म्याद थप नगर्ने भन्ने हिसाबले त्यो संशोधन आयो र त्यो बुँदाले गर्दाखेरि नेपालभरि रहेका लगभग 2200 वटा आयोजनाहरू प्रभावित भए। जसले परिवर्तन गर्यो त्यसलाई यथेष्ट मात्रामा पूर्वाधार विकासकोमा ज्ञान नभएर खालि कसरी कस्न सकिन्छ, एकातिर रेटमा काम लिएर पनि अत्यधिक बोझिलो, आफ्नो क्षमताभन्दा अत्यधिक बढीमा लिने अथवा आफूले काम लिएर अन्यत्र अरू कसैलाई जिम्मा लाउने प्रवृत्तिहरूको विकास भएको थियो। मन्त्रीज्यूहरूको कुरा पनि नसुन्ने, त्योभन्दा माथिल्लो लेभलले लादिएको यो संशोधन हो। काम गर्ने निर्माण कम्पनीलाई एकपटक बिना हर्जना म्याद थप गर्ने नै भन्ने आशय उहाँको हो। म्याद थप गर्नु पर्दाखेरि चाहिँ उसले आफ्नो क्लेम नपाउने, निर्माण कम्पनीको कमी कमजोरी भनेर जबरजस्ती देखाएर उसलाई हर्जना लाउने भन्दाखेरि के सरकारले आफू बोझ भएको हिसाबले मैले चाहिँ छुट पाउने, तिमीलाई चाहिँ छुट छैन भने हो त। निर्माण व्यवसाय मुद्दा मामिलामा जाने, मुद्दा निर्माण व्यवसाय सडक आन्दोलनमा जाने, अनि मात्र सम्बोधन हुने हो समस्याको। सरकार र कर्मचारीको बिचमा ग्याप छ, समन्वय छैन, एकले अर्कालाई विश्वास गर्ने ठाउँ छैन अथवा गरिरहेको छैन।
ग्याप छ।
यो कुरामा सरकार गम्भीर छैन। भनेपछि अब हामीले बाध्य भएर पुनः आन्दोलन गर्नुपर्ने अवस्था सिर्जना भएको छ।
निर्माण मिडियाको यो फोरममा हजुरलाई स्वागत छ।
धन्यवाद नवराजी।
कुनै पनि स्ट्रक्चरको पूर्वाधारको नक्साङ्कन गर्ने पाटो, नाप जाँच लेखाजोखा गर्ने पाटो परामर्शदाता क्षेत्रको हो।
हजुर,
त्यसको विकासको मूर्त रूप दिने पाटो त निर्माण व्यवसायको नै दायित्व हो नि।
हजुर हो।
यसमा त नङ र मासुको जस्तो सम्बन्ध भयो। यो कस्टमा निर्माण व्यवसायी महासङ्घको त्यो सहभागिताले महासङ्घले कस्तो खालको नलेज, कस्तो खालको प्रविधिको कुरा त्यहाँ आइदियोस् भन्ने चाहन्छ।
अहिलेसम्म हामीले कस्तो किसिमको पूर्वाधारको विकास गरिरहेका छौँ भन्दाखेरि एउटा बिल अफ क्वान्टिटीमा भएका र तोकिएको गुणस्तरमा काम गर्ने गरेर हामीले पूर्वाधारको विकासमा काम गरिरहेका छौँ। निर्माण कम्पनीहरूले अराएको काम मात्र गर्ने भइरहेछ, त्यसमा हामी धेरै हदसम्म जिम्मेवारी विहीन छौँ। अब आउने दिनहरूमा पूर्वाधारको यस्तो विकास हुनु पर्यो कि अराएको काम मात्र होइन कि त्यसको उपलब्धिहरूलाई पनि र त्यसको दिगो विकासको लागि हाम्रो पनि भूमिका रहनुपर्छ र त्यहाँ दिगो विकास हुने पूर्वाधारको निर्माण भएको छैन भने त्यसलाई अब्जेक्ट गर्न सक्ने क्षमता पनि निर्माण कम्पनीले राख्नुपर्छ। कतिपय गलत नक्साङ्कन भएको कुरामा हामीले आफ्नो कुरा राख्दाखेरि पनि अहिलेको यो विद्यमान ऐन कानुन नियमावली अख्तियारको डरले गर्दाखेरि परामर्शदाताहरू पनि खुम्चिएको अवस्था छ, निर्माण व्यवसाय पनि खुम्चिएको अवस्था छ। अब त्यसो हुनु हुँदैन। अब खुला रूपमा हामीले बहस गरेर सही काम गर्दाखेरि मान्छेहरू दण्डित हुनुपर्ने, तर्सिनुपर्ने, त्रासमा काम गर्नुपर्ने अवस्था जुन छ त्यसलाई चिर्न जरुरी छ। जबसम्म त्यो चिरिँदैन तबसम्म हामीले पूर्वाधार विकासमा अगाडि बढ्न सक्दैनौँ, मुलुकले फड्को मार्न सक्दैन। जसले सही काम गरे हुन्छ त्यसले दण्डित हुनुपर्ने अवस्था आएर अहिले सही काम गर्ने प्राविधिकहरू पनि आफ्नो कर्तव्यबाट विमुख भएको छ, निर्माण कम्पनीहरू पनि कर्तव्यबाट विमुख भएको छ। यसलाई चिर्न आवश्यक छ यदि मुलुकलाई अगाडि बढाउने हो र मुलुकलाई समृद्ध बनाउने हो भने क्षमतावान प्रोजेक्ट म्यानेजरहरू जानुपर्छ र प्रोजेक्ट म्यानेजरले सही काम गर्दा ऊ दण्डित हुनु हुँदैन। तथापि कुनै ऐन नियमहरू चाहिँ नजानिदो तरिकाले अन्जानमा मिचिएको छ र त्यो सही कुराको लागि छ भने त्यसलाई कन्सिडर गर्ने ठाउँहरू हुनुपर्छ।
तर आन्दोलन अपेक्षाकृत सफलतामा पुगेन भन्ने देखिन्छ बाहिरबाट। हामीले आन्दोलन बिचमा किन रोक्यौँ? सरकारले केही भन्यो?
छैटौँ संशोधन त निर्माण व्यवसायीसँग कुनै पनि निर्माण व्यवसायलाई अप्रत्याशित रूपमा आयो वैशाखको 23 गते। त्यो अप्रत्याशित रूपमा जुन संशोधन आयो त्यो संशोधनले गर्दाखेरि मुलुकको निर्माण उद्योगमा समस्या सिर्जना भयो। त्यो के एउटा क्लज राख्यो भन्दा 38वटा संशोधन थियो। 38वटा संशोधनमध्ये 32वटा त पूर्वाधार विकासको लागि सहयोगी बुँदाहरूको संशोधन थियो। 5-6वटा बुँदाहरू यस्ता संशोधन भयो कि जसले गर्दाखेरि निर्माण उद्योग नै ठप्प रह्यो। सरकारले हचुवाको भरमा कुनै पनि निर्माण कार्यको निर्माण अवधिको 50% भन्दा बढी म्याद थप नगर्ने भन्ने हिसाबले त्यो संशोधन आयो र त्यो बुँदाले गर्दाखेरि नेपालभरि रहेका लगभग 2200 वटा आयोजनाहरू प्रभावित भए र ती 2200 वटा आयोजनाको म्याद थप नहुने भयो र एकदम गति लिइरहेको निर्माण कार्यहरू ठप्प भयो। बिलको भुक्तानी नहुने भएपछि निर्माण गराउन लगाउने विकासका अड्डाहरूले भुक्तानी दिन नसक्ने अवस्था आएपछि भइरहेको कामहरू रोकियो।
हजुर
त्यसपछि हामीले सम्मान्य प्रधानमन्त्रीज्यूलाई त्यसको ध्यान आकर्षण गरायौँ र त्यहाँ भएको कमी कमजोरीलाई यो यसरी यसरी भनेर हामीले ज्ञापन पत्र पनि दियौँ र उहाँसँग छलफल पनि गऱ्यौँ र त्यो छलफल पश्चात सातौँ संशोधन आयो र सातौँ संशोधन पनि स्पष्ट रूपमा आएन।
हजुर हजुर
र सातौँ संशोधनले पनि के भन्यो भन्दाखेरि 2076 साल वैशाख 23 गतेभन्दा अगावै भएका निर्माण कार्यहरूको सम्झौताको हकमा यो नियम लागू नहुने र जेठ 23 सम्मको लागि म्याद थप गरिएछ भन्यो र त्यसले गर्दाखेरि पनि निकास पाएन। फेरि त्यहाँनिर कहाँ कहाँ गएर दुविधा भयो भन्दाखेरि यो 50% भन्दा बढी म्याद गएका आयोजनाहरूलाई चाहिँ त्यसले सम्बोधन गर्यो।
हजुर
अनि म्याद चाहिँ सकेको 50% नगएकोलाई के गर्ने भन्यो भन्दाखेरि यो एकदमै सरकारले सहृदयतापूर्वक पूर्वाधार विकासलाई अगाडि बढाउनलाई ल्याएको जस्तो पनि देखिन्छ, तर एकदमै गैर जिम्मेवार हिसाबले कसैलाई पनि विश्वासमा लिन नसक्ने हिसाबले सरकारले निर्माण उद्योगीहरूलाई विश्वासमा लिन नसक्ने, परामर्शदातालाई विश्वासमा लिन नसक्ने, इभेन सरकारी अधिकारीहरूलाई पनि विश्वासमा लिन नसक्ने र त्यो परिवर्तन गर्ने जसले परिवर्तन गर्यो त्यसलाई यथेष्ट मात्रामा पूर्वाधार विकासको ज्ञान नभएर खालि कसरी कस्न सकिन्छ भनेर मात्रै यो नियमावलीहरू परिवर्तन भइराखे पटक पटक। फेरि आठौँ संशोधनमा सरसर्ती हेर्दाखेरि हामीले हेरेकै हौँ, त्यहाँ स्पष्ट रूपमा हाम्रो मागहरू सम्बोधन भएको थियो। हामीले कार्टेलिङलाई रोक्नको लागि 2 अरबसम्म विदेशीलाई भाग लिन नपाउने जुन प्रावधान आएको थियो त्यसलाई 1 अरबमा कायम गर्न सक्यौँ। किन भन्दाखेरि 2 अरब गरेको भए मुलुकमा 5-7 वटा निर्माण कम्पनीभन्दा बाहेकले ठेक्का नपाएको अवस्था थियो।
पाउँदैन थियो।
हिजो 1 अरबमा पनि सीमित निर्माण व्यवसायले मात्र काम पाउने र उहाँहरूले चाहिँ इस्टिमेटमा काम लिन सक्ने र अन्य मुलुकभरिका निर्माण व्यवसायहरूले अत्यधिक घटीमा काम लिनुपर्ने अवस्था आएको थियो। दुइटै अवस्थामा चाहिँ पूर्वाधार विकास सम्भावना थिएन। एकातिर रेटमा काम लिएर पनि अत्यधिक बोझिलो, आफ्नो क्षमताभन्दा अत्यधिक बढीमा लिने अथवा आफूले काम लिएर अन्यत्र अरू कसैलाई जिम्मा लाउने प्रवृत्तिहरूको विकास भएको थियो। किन भन्दा जसरी निर्माण कम्पनीहरू अगाडि बढ्नुपर्ने त्यसरी कम्पनीहरू अगाडि नबढिकन ठेक्का चाहिँ इस्टिमेट अङ्कमा लिने र अरू कसैलाई पेटीमा दिने
लिने समस्या।
यो समस्याले गर्दाखेरि पनि कामहरू अगाडि बढेका थिएन।
हजुर
यो सबैलाई समाधान गर्नको लागि हामीले छलफल गरेर अगाडि बढ्नुपर्ने हो। भौतिक पूर्वाधार मन्त्रीसँग धेरै पटक यस विषयमा छलफल भयो। सम्मान्य प्रधानमन्त्रीसँग दुईपल्ट छलफल गऱ्यौँ, त्यसपछि आएर मुख्य सचिवजीसँग छलफल गऱ्यौँ, त्यसपछि आएर हामीले अर्थमन्त्रीजीसँग छलफल गऱ्यौँ। तर छलफल गर्ने क्रममा हामीले जति पनि कुरा लगाएका छौँ त्यसमा उहाँहरूले कहीँ पनि विमति देखाउनुहुन्न थियो।
इनपुट गाइडलाइन
उहाँले यो यो कुरा चाहिँ तपाईँहरूले गरेको कुरा गलत छ, यसमा चाहिँ छलफल गर्नुपर्छ भनेर अहिलेसम्म एउटा कुनै पनि कुरामा भन्नुभएको छ। तपाईँहरूले गरेको कुरा सबै सही छ भन्नुहुन्छ, तर व्यवहारमा आउँदाखेरि त्यसरी आउँदैन।
आउँदाखेरि त्यस्तो आयो,
मन्त्रीज्यूहरूको कुरा पनि नसुन्ने, त्योभन्दा माथिल्लो लेभलले लादिएको यो संशोधन हो, जबरजस्ती गराइएको संशोधन हो। पूर्वाधारसँग सम्बन्धित सबै विज्ञहरूलाई एकातिर राखेर सीमित घेराबन्दीबाट आएको यो संशोधन हो। त्यसैले गर्दाखेरि मलाई लाग्छ यो दूरी बढ्यो र विकास मन्त्रालयको कर्मचारीहरू पनि अहिले अब यो सर्भिलेन्स एजेन्सिजहरूको डरले कानुनभन्दा तलमाथि नगर्ने, हामी किन सही काम गर्दा गर्दा हामी दण्डित हुने, किन दोषी हुने, हामी किन आलोचित हुने हिसाबले पनि यो त्रसित छन् र अहिले म्याद थपमा चाहिँ धेरै समस्या आएको छ।
त्रसित छ।
र सामान्य प्रधानमन्त्रीज्यूले हामीलाई चितवनको महाधिवेशनमा पनि म्याद थप गरिदिन्छु भनेर आश्वस्त बनाउनु भएकै हो। त्यसपछि प्रज्ञा प्रतिष्ठानमा भएको असोज 6 गते भएको उद्घाटन समारोहमा पनि तपाईँहरूलाई समस्या परेको छ। हिजो भुइँचालोको कारणले, नाकाबन्दीको कारणले, अन्य कारणले गर्दा तपाईँहरूले काम गर्न सक्नु भएको छैन, त्यो कुरा मैले बुझेको छु। तपाईँहरूलाई म्याद थप गरिदिन्छु भनेकै हो। उहाँको आशय पनि सबैलाई काम गर्ने निर्माण कम्पनीलाई एकपटक बिना हर्जना म्याद थप गर्ने नै भन्ने आशय उहाँको हो। तर उहाँले सदाशयता देखाउँदा देखाउँदै पनि आज हामीले म्याद थप पाएको छैनौँ र त्यस्तै प्रकृतिको काममा कसैले बिना हर्जना म्याद थप पाएको छ भने कसैलाई त्यस्तै प्रकृतिको काममा हर्जनासहित म्याद थप गर्ने भन्ने हो। स्वविवेकी निर्णय गर्न पाउँदाखेरि त्यहाँ केही न केही भ्रष्टाचारको गन्ध हुन्छ, त्यहाँ केही न केही लाभको गन्ध हुन्छ। त्यो आर्थिक रूपमा मात्र होइन, तपाईँसँग भएको एउटा सदाशयताको कारणले, तपाईँको सम्बन्धको कारणले यस्तो किसिमले पनि हुन्छ। भन्दा यो ऐन कानुन नियम भन्ने त ब्ल्याक एन्ड व्हाइटमै हुनुपर्छ। यो म्याद थप सबैलाई एकपल्ट मौका दिने हो। यदि म्याद थपको लागि मौका नदिने हो भने हर्जना लाएर म्याद थप गर्ने हो भने त जुन कुरामा हर्जना नलाइकन म्याद थप गरेको छ त्यसमा सरकारले पनि त आफ्नो दायित्व भएर उसले पनि त कन्ट्र्याक्टरलाई सरकारी कारणले गर्दा उसले म्याद थप ढिलो, काम ढिलो भयो भने त उसले पनि त उसले क्लेम पाउनु पऱ्यो नि।
ढिला भएको उसले क्लेम पाउनु पर्यो नि,
एकातिर निर्माण कम्पनीहरूले चाहिँ सरकारको कमी कमजोरी कारणले म्याद थप गर्नु पर्दाखेरि चाहिँ उसले आफ्नो क्लेम नपाउने, निर्माण कम्पनीको कमी कमजोरी भनेर जबरजस्ती देखाएर उसलाई हर्जना लाउने, सम्बन्धित अधिकारीसँग राम्रो सम्बन्ध राख्न सकेन भने ऊ हर्जनाको भागीदार हुने, यस्तो द्वैत हिसाबको निर्णय गर्नु हुँदैन। एउटै निर्णय गर्नुपर्छ। त्यो निर्णय चाहिँ के भन्दाखेरि सबैले एकचोटि मौका जुन पाउने भनेको छ मौका पाउनुपर्छ। जेठ 23 सम्म सबैलाई अहिले नै म्याद दियो भने धेरै हदसम्म निर्माण कार्यहरू समयमा सम्पन्न पनि हुन्छ, मुलुकले गति पनि लिन्छ। लगभग 20-25% त्यस्ता कामहरू छ टाउकै फुटाए पनि जेठ 23 मा सम्पन्न हुँदैन। 10 स्प्यानको 12 स्प्यानको ब्रिजहरू चाहिँ त्यसको कोर्स अफ टाइम लाग्छ। हिजोको दिनमा केही कमी कमजोरी रह्यो होला, तर आज जतिसुकै इफिसियन्ट हिसाबले काम गर्ने भने पनि 8-9 महिनामा त्यो काम सम्भव छैन। त्यसको लागि कुनै प्रोजेक्टको लागि 1.5 वर्ष लाग्ला, कुनैमा 2 वर्ष लाग्ला, कुनैमा 3 वर्ष लाग्ला। प्राविधिक दृष्टिकोणले आवश्यक समय चाहिँ राज्यले थप गर्नै पर्छ। प्राविधिकहरूले के भन्नुहुन्छ भने यसमा चाहिँ म्याद थप गरिदिने भन्ने चाहिँ आयो, तर हर्जना नलाइकन भन्ने शब्द आएन भन्छ। आशयले त के भन्छ भन्दाखेरि सरकारलाई थप आर्थिक दायित्व नबढ्ने भन्ने मतलब त निर्माण कम्पनीले पनि थप आर्थिक दायित्व नबेहोर्ने, सरकारले पनि थप आर्थिक दायित्व नगर्ने हो नि। सम्झौता भने दुई पक्षको समान हिसाबले हुन्छ नि त। निर्माण कम्पनीलाई चाहिँ थप आर्थिक दायित्व पर्ने, सरकारलाई किन नपर्ने भन्दाखेरि के सरकारले आफू बोझ भएको हिसाबले मैले चाहिँ छुट पाउने, तिमीलाई चाहिँ छुट छैन भने हो त। हामी अब निर्माण व्यवसाय हो, अब देशभरिका 17,000 निर्माण व्यवसाय कि अब अदालतै मात्र धारो बस्ने त। यही क्रममा मैले कर कार्यालयको महानिर्देशकसँग छलफल गर्नु पर्यो। उहाँहरूले के गर्नुभयो भन्दाखेरि अबदेखि भ्याट फिर्ता नपाइने भनेर, डिजेलमा भ्याट फिर्ता नपाइने भन्यो। हाम्रा आयोजनाहरू चाहिँ 5 वर्ष 4 वर्ष अगाडि हामीले सम्झौता गरे आयोजनामा भ्याट पाउँछौँ भन्ने हिसाबले हामीले गरेका छौँ, त्यही हिसाबको इस्टिमेट गरेर हामीले टेन्डर बिड गरेका छौँ।
गरेको
अब अहिले आएर भ्याट नपाउने भएपछि हामी मान्य अर्थमन्त्रीज्यूका गएँ, तपाईँको कुरा जायज छ, तपाईँहरूले भइरहेको सम्झौता अनुसार तपाईँले भ्याट फिर्ता पाउनुहुन्छ भन्नुभयो र उहाँले चाहिँ राजस्व सचिवज्यूलाई हामीलाई कुरा गर्नुभयो। उहाँले चाहिँ ठिक छ भनेर उहाँले मलाई करको महानिर्देशिका गरेर एउटा निर्देशिका जारी गरिदिनु पर्यो भनेर जाँदाखेरि उहाँले के भन्नुभयो भने यसरी निर्देशिका जारी गर्नु मिल्दैन, तपाईँहरू चाहिँ मुद्दामा जानुहोस् भनेर भन्नुभयो। अब उहाँले मुलुकभरिका 17,000 निर्माण व्यवसायलाई मुद्दामा जाने अनि अब मुलुक के भन्छ अदालतमा मुद्दाको कति चाप हुने, त्यसको कस्ट कति हुने, समय कति व्यतीत गर्ने भन्दा गैर जिम्मेवार हिसाबले उहाँले त्यसरी जवाब दिनुभयो। निर्माण व्यवसाय मुद्दा मामिलामा जाने, मुद्दा निर्माण व्यवसाय सडक आन्दोलनमा जाने, अनि मात्र सम्बोधन हुने हो समस्याको। जिम्मेवार निकायले त त्यसलाई ध्यान दिनु पर्यो, समस्या सम्बोधन गर्नु पर्यो।
अध्यक्षज्यू, म
सातौँ संशोधनमा के त्यस्तो भयो भन्ने कुराहरू सुनियो र सम्मान्य प्रधानमन्त्रीज्यूले चाहिँ सदाशयता देखाएर निर्माण उद्योगलाई चाहिँ माथि अगाडि बढाउनुपर्छ, पूर्वाधार विकास नभइकन देश समृद्ध हुँदैन भन्ने हिसाबले नि यो नियमावली संशोधन गर्नुभएको। तर उहाँले संशोधन गर्दाखेरि हामीलाई पनि विश्वासमा लिएर छलफल गर्नुभयो अत्यधिक राम्रो हुन्थ्यो, सुन्दर हुन्थ्यो। हामी सँगसँगै परामर्शदात्रीसँग सँगसँगै विकास निर्माणसँग सरोकार राख्ने सम्पूर्ण एजेन्सिजहरूसँग सबैसँग सहकार्य गरेर कसरी त बेस्ट वे हुन्छ, कसरी हामीले चाहिँ एकदम समयमा गुणस्तरीय काम गर्न सक्छौँ, यो एसबिडीमा के के चेन्ज गर्नुपर्छ, यो प्रक्रियामा के चेन्ज गर्नुपर्छ भनेर छलफल गरेर ल्याएको भएर हुन्थ्यो।
एजेन्सीहरू
लाद्ने हिसाबले जुन ल्यायो त्यसमा चाहिँ के भयो भन्दा अब सरकार पनि 3 पटक संशोधन गरेर पनि आफूले खोजेको कुरा प्राप्त नगरेपछि यहाँ त के देखिन्छ भन्दाखेरि सरकार र कर्मचारीको बिचमा ग्याप छ, समन्वय छैन, एकले अर्कालाई विश्वास गर्ने ठाउँ छैन अथवा गरिरहेको छैन भन्ने कुरा स्पष्ट देखिन्छ नि त।
ग्याप छ भन्ने देखियो, स्पष्ट देखियो।
मैले आठौँ संशोधनलाई स्वागत गरेको कारणले गर्दाखेरि अहिले मलाई के आरोप लागेको छ भने महासङ्घले स्वागत गर्ने र निकास ननिक्लिने भन्दा आठौँ संशोधनमा कुनै पनि बुँदामा हामीले विरोध गर्नुपर्ने जस्तो देखिएन। तर अब गर्ने इम्प्लिमेन्टिङ एजेन्सीहरूले गरिदिँदैन त हामी त्यसको विरोधमा छँदैछौँ।
तर अब उनीहरूले
र सँगसँगै सार्वजनिक खरिद कार्यालयले अहिले क्रेडिट लाइन चाहिँ अहिले इम्पोज गरेको क्रेडिट लाइन उसलाई थाहा छैन उसले के लगाइरहेछ।
त्यो
यो सार्वजनिक खरिद अनुगमन कार्यालय चाहिँ निष्क्रिय नै रह्यो, अराएको काम मात्र गर्ने, आफैले जानी बुझिकन काम नगर्ने। एक वर्षमा 4वटा 5वटा सचिवज्यू आएपछि त्यो कार्यालयको विषयमा उहाँहरूले के जानकारी राख्ने र इफेक्टिभ कसरी हुने र त्यसले कसरी के भन्छ गति लिने।
इफेक्टिभ कसरी?
यो म्याद थप भन्ने कुरा चाहिँ 50% 25% भनेर राख्नु हुँदैन र म्याद थप चाहिँ सचिवसम्म पनि पुर्याउनु हुँदैन।
तर सर
म्याद थप चाहिँ म्याक्सिमम् हिजोको दिनमा महानिर्देशकज्यूको उसमा थियो, महानिर्देशकज्यूकोमा नै सीमित भयो भने म्याद थप पनि समयमा सम्पन्न हुने। अब सचिवज्यूमा पुग्दाखेरि समय पनि धेरै लाग्ने, आफूले म्याद थप भएर आउने समयसम्म त्यसको जानकारी नआउने, त्यसो गर्दाखेरि के भन्दा भुक्तानी समयमा नभएपछि काम अगाडि बढ्दैन। त्यहाँ चुस्त दुरुस्त रूपमा चाहिँ म्याद थप हुने। अब यो जुन अब सम्बन्धित कार्यालयको प्रमुखलाई दिने के भन्छ एउटा पर्सेन्ट पनि अलिक बढाउनुपर्छ र अन्तिम निकाय चाहिँ महानिर्देशकै हुनुपर्छ।
म्याद थपको बारेमा अब महासङ्घले कस्तो खालको नेतृत्व गर्दैछ?
हामीले जेठदेखि सरकारसँग सहकार्य गर्दै गएका थियौँ र असार साउन भदौ भन्ने निर्माण कम्पनीहरूले काम गर्ने मौसम थिएन, त्यति बेलासम्म पनि भए ठिकै छ भन्ने हिसाबले हामीले सरकारसँग धेरै प्रयासहरू गऱ्यौँ। अब अहिले दसैँ पनि सकिसक्यो, तिहार पनि सकिसक्यो, छठ पनि सकिसक्यो। अब हामीले गएर फिल्डमा काम गर्ने बेलामा पनि निकास दिएन भने मुलुक त अझै पछाडि जाने भयो नि त। यो कुरामा सरकार गम्भीर छैन। भनेपछि अब हामीले बाध्य भएर पुनः आन्दोलन गर्नुपर्ने अवस्था सिर्जना भएको छ। हामी छलफल गरेर त्यसपछि हामी राष्ट्रिय भेला बोलाएर आन्दोलनलाई पुनः गर्ने कि कसरी गर्ने भन्ने कुरा हामी कार्यसमिति बैठकमा छलफल गर्छौँ। र अब सरकारले अहिले तुरुन्तै यसमा चाहिँ गम्भीर कदम चालेन र हामीलाई निकास दिएन भने हामी आन्दोलन गर्न बाध्य हुन्छौँ।